आमा, तिमी पापी हो, जिस्केको होइन, तिमी साँच्चीकै पापी हो। जसलाई तिमीले नाम दियौ उसैले तिम्रो नाम बदनाम बनायो। जसलाई 9 महिना कोखमा बोक्यौ उसले पछि गएर तिम्रो नै जिम्मेवारी बोक्न सकेन। रातभरि उठेर जसको थाङ्ना फेर्यौ उसले नै पछि गएर तिमीलाई थाङ्नामा सुताउँछ। पहिलो शब्द उसलाई बोल्न सिकायौ तिमीले, जसले पछि गएर हरेक शब्दमा तिमीलाई वचन लगाउँछ। उसको मुखमा गाँस हाल्यौ जसले तिम्रो सबै आशहरू काँची निल्यो। उसलाई बामे सर्न सिकायो, उसले आफ्नो सपना सफल गर्नलाई तिमीलाई नै टेकी हिँड्यो। उसलाई पाइला सार्न सिकायो जसले तिमीलाई आफ्नो जीवनबाट नै पर सार्यो। उसको लाखौँ गल्तीहरू लुकायो दुनियाँसँग अनि उसलाई बचायो जसले तिमीलाई घरमा होइन मनमा पनि बसाउन सक्दैन। उसको हातमा बुवासँग लुकेर पैसा राखिदियो जसले लुकेर तिम्रै हातको बाला ढिटो राखिदियो। उसलाई जीवनको सिद्धान्त सिकायो जसले सम्बन्धको नै सिधा अन्त गरिदियो। उसको लागि खुसीको मुहान खोज्दै भौतारियो जसले तिम्रै आँखामा आँसुको मुहान ल्यायो। आफै जली उसको जीवनमा उज्यालो फैलाउन खोज्यो जसले चुरोटको धुवासँगै आफ्नो जीवन खरानी बनाउँदैछ। जसलाई तिमीले आफ्नो सास दिन तयार छौ उसले सास फेर्न पनि फुर्सद छैन भनी तिमीलाई पन्छाउँछ। जसको जीवनलाई तिमीले पूर्णिमाको रात जस्तै सुन्दर बनायो अनि ऊ भने तिमीलाई औँसीको दिन मात्र सम्झिन्छ अनि तिम्रो जीवन औँसीको रात बनाएर जान्छ। अब भन, अब भन आमा, म तिमीलाई पापी किन नभनौँ? के तिमी साँच्चीकै पापी होइन र? झर्छ तिम्रो आँसु जब उसले मन दुखाउँछ, तर पनि खोज्छु तिमी आफ्नो मन बुझाउन। अनि भन, तिमी पापी होइन आमा,